नमस्कार, यहाँहरू सबैमा जय ज्योतिषम। नेपाल ज्योतिष परिषद कैलाली जिल्ला कार्य समितिको अध्यक्ष म खगेन्द्र राज अवस्थी। आज हामी निङ्लासेनी गुरुकुल संस्कृत विद्यापीठको प्राङ्गणमा छौँ। हामीले नेपाल ज्योतिष परिषदले कैलाली जिल्लाभरिमा नेपाल ज्योतिष परिषदको आयोजनामा र वडा अध्यक्षहरूको सहकार्यमा नेपाल ज्योतिष परिषदद्वारा प्रकाशित बाल ज्योतिषार पुस्तकको माध्यमद्वारा ज्योतिष प्रशिक्षण कार्यक्रम गर्ने भएको छ। र यो कार्यक्रमका लागि म सम्पूर्ण वडा अध्यक्षज्यूहरू र सम्पूर्ण उपस्थित सामूहिक सामाजिक सङ्गठनका अभियन्ताज्यूहरूमा के अनुरोध गर्न चाहन्छु भने, हाम्रो यो पुस महिना अथवा माघ महिना, फागुन र चैत यस अभियान अन्तर्गत वडामा सिक्न चाहनुहुने महिला, बालबालिका, जुनसुकै जाति, जुनसुकै वर्ग, जुनसुकै समूहले ज्योतिष सम्बन्धी अध्ययन गर्ने एउटा सुवर्ण मौका आउँदैछ। यहाँहरूलाई 10 दिनमा हामीले जन्मपत्री बनाउने र जन्मपत्रीको फलादेश गर्न सक्ने एउटा सक्षम व्यक्ति बनाउने अभियानमा छौँ। र यो अभियानमा सबैले सहयोग दिनुहोला र सबैले सिक्नका लागि सम्पूर्ण महिला, अन्य सबै दाजुभाइ दिदीबहिनीहरू जति पनि सिक्न चाहनुहुन्छ भने सबैलाई एउटा सुवर्ण अवसरका लागि हामी आउँदैछौँ। र नेपाल ज्योतिष परिषदले प्रारम्भिक ज्योतिषबाट जन्मपत्र निर्माणसम्म 10 दिनमा सिकाउने एउटा ठुलो आशा लिएको छ। र यहाँहरूलाई यो ज्योतिष प्रशिक्षण कार्यक्रम सफल पारिदिनु हुन वडा अध्यक्षज्यूहरू र सम्पूर्ण धार्मिक अभियन्ताज्यूहरू र नेपाल ज्योतिष परिषदका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। 10 दिने ज्योतिष प्रशिक्षण, जन्मपत्रिका निर्माण सम्बन्धी ज्योतिष प्रशिक्षण कार्यक्रममा सहभागी हुन चाहने व्यक्तिहरूलाई हामीले कस्ता कस्ता व्यक्तिहरूलाई लिन चाहन्छौँ भने, महिलाहरूले पनि सिक्न सक्नुहुन्छ, खाली घरमा बसिराखेका बालबालिकाहरूले पनि सिक्न चाहनुहुन्छ, घरमा सिक्न इच्छुक अन्य व्यक्तिहरूले पनि, सम्पूर्ण दलितहरूले पनि, जनजातीयहरूले पनि, सम्पूर्ण व्यक्तिहरूलाई हामीले सिकाउने अवसर दिनेछौँ। र यहाँहरू सबैले सिक्न सक्नुहुनेछ निःशुल्क रूपमा नेपाल ज्योतिष परिषदको ज्योतिष शिक्षा। यसले हजुरहरूलाई पात्रो हेर्ने, कुन दिन, कुन तिथि, कुन मिति के काम गर्ने, कसरी गर्ने र कुन तिथिमा कुन काम गर्दा कुन तिथिको घडी कुन नक्षत्रबाट के नाम हुने र लग्न कसरी निकाल्ने र हाम्रो ग्रह स्पष्टहरू कसरी गर्ने र दैनिक ग्रह लग्न सारिणीहरूलाई कसरी हेर्ने र जन्मपत्री बनाउँदा यो कुन प्रकारको हिसाब गर्ने, दशाको ज्ञान र जन्मपत्रिका बारे, जन्मपत्रिका कुण्डली निर्माणमा 12वटै द्वादश भाव को फलादेश गर्न सक्ने र 12वटै कुन कुण्डलीलाई सूर्य कुण्डली, लग्न कुण्डली, चन्द्र कुण्डली लगायत कुण्डली निर्माण गर्न सक्ने बनाउन हामीले एउटा जमर्को गर्दैछौँ। यहाँहरू सबैलाई यो सिकाइका लागि उपस्थित हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। पहिलो दिन परिचय 10 मिनट, सबैको उपस्थिति, सबैको सामान्य परिचय लिने जति छन् 10 मिनटमा यो कार्यक्रम सक्ने। हामीले समयको विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि ज्योतिष परिचय 10 मिनटमा ज्योतिष भनेको के हो, ज्योत प्लस इस, ज्योत प्लस इस बराबर ज्योतिष। ज्योत भनेको उज्यालो, इस भनेको ईश्वरी, ईश्वरीय शक्ति प्राप्त गरेको शक्ति नै ज्योतिष हो। र यो भित्र यो विज्ञान हो। यसबाट सम्पूर्ण कुराहरूको पत्ता कालचक्रको पत्ता लाग्न सकिन्छ। सम्पूर्णको ज्योति हो। यस सूर्य सिद्धान्त र चन्द्र सिद्धान्त, सूर्य र चन्द्रमा यसका हुन्, गणना गर्ने आधार हुन् र यसैको आधारमा जान्छ भनेर ज्योतिषको परिचय 10 मिनटमा यसलाई सक्ने। अनि पक्षहरू, कृष्ण पक्ष र शुक्ल पक्षका दुईटै पक्षहरूको बारेमा र ती दुवै पक्षका तिथि, दुवैका तिथिको बारेमा वर्णन सिकाउने। अनि बार, सातै बार अङ्ग्रेजीमा ती बारका नाम, विभिन्न संस्कृतमा ती बारका नाम, ती बारको महत्त्व, ती बार सातै बारको महत्त्व, अनि 27वटा नक्षत्रका नाम लेखाइदिने। यहाँ जुड अजुड, सूर्य भनेको महिना जुड हो, चन्द्रमा भनेको दिन जुड हो, बृहस्पति भनेको वर्ष जुड अजुड हो भन्ने कुरा जुड अजुडको बारेमा पनि 40 मिनट यो पनि सिकाउनु होला।
अनि यसको गृह कार्य दिएर यो नयौँ दिनको कार्य। दशौँ दिन समय 2 घन्टा, गृह कार्य पछि 10 मिनट, मुहूर्त ज्ञान। दशौँ दिनमा अब अरू के भन्यो भने मुहूर्त ज्ञानको बारेमा छोटकरीमा पात्रोबाट कुन कामको लागि कुन मुहूर्त हेर्नुपर्छ भनेर पात्रोबाट हेर्ने भन्ने हो। हामीले त्यहाँ पात्रोबाट मुहूर्त ज्ञान आफैले उसले सिकोस्, सिकारुले सिकोस् भनेर त्यो मुहूर्त ज्ञानको लागि यहाँ ठाउँमा जानु, यहाँ हेर्नु, यसका लागि यो हेर्नु, यसका लागि यो हेर्नु भनेर।